धेरै ठुलो कार्य गर्नुभएको छ मेयर साहेब। हामी हजुरको त्यो कार्यबाट प्रभावित भएरै हजुरलाई चाहिँ यहाँ चाहिँ भेटौँ भनेर दर्शन गरौँ भनेर आएको मेयर साहेब।
ल यहाँहरूलाई
हस् मेयर साहेब, हस् मेयर साहेब,
अफिस टाइम भयो, त्यो भएर मेयर साहब जाँदै हुनुहुन्छ। ल, अहिले मेयर साहबले फोटो
कि हजुरले जस्तै
खिच्दै हुनुहुन्छ। यहाँनिर धुलीखेल काठमाडौँबाट आउनुभएको छ यहाँ।
उहाँले त पहिल्यैदेखि घोषणा नै गर्नुभएको छ।
ल हेर्नुहोस्, यसरी चाहिँ फोटो खिच्दै हुनुहुन्छ टिम।
उहाँहरूलाई खानेपानी
पर्दैन हो, मायाको चिनो पनि पर्दैन।
धुलीखेल।
खानेपानीले आएर धरानका
ल ल ल
अब मलाई खानामा त्यो किताब ल्याउनु न।
ल, मायाको चिनो पनि दिँदै हुनुहुन्छ।
बेसार पनि उहाँले खरिद गर्नुभएको छ।
हजुरको कोसिस पनि गरेका छौँ हामीले।
ल, अहिले चाहिँ मायाको चिनो पनि दिँदै हुनुहुन्छ मेयर साहबलाई। धुलीखेलबाट आउनुभएको छ, 17 जनाको टिम। ल, खानेपानीबाट चाहिँ टिम आउनुभएको छ उहाँहरू।
खानेपानी व्यवस्थापन बोर्डका
त्यही हुन्छ।
लागि चाहिँ केही प्रेरणा लिने
हजुरको खानेपानीको उसबाट हामी प्रभावित भएर हामी पनि खानेपानीमा लागेको गर्नुभएको छ, देखिरहेको छ हामीले सर, हामीले टिभीमा देखिरहेको छौँ हजुर मेयर
होइन, मैले त काम गरेकै छैन, मैले त केही गरेकै छैन हजुर, गरेकै छैन,
ल ल
साहेब।
गरेको छैन हजुर।
ल,
ल।
हामी आफै पनि प्रयोग गर्छौँ हो, हाम्रो धुलिखेलमा पनि हुन्छ, त्यही हो। भाइ
यो प्रोडक्ट चाहिँ धरानबाट भर्खर लन्चिङ भएको छ, अस्ति मात्रै
बिल पर्दैन, हामीले त्यही काटेर दिइरहेको छौँ।
धरानी बेसार, माया धरानी बेसार खरिद गर्नको लागि जुन यो स्टलमा आइराख्नु भएको छ।
दर्शक महानुभावहरू, अहिले चाहिँ काठमाडौँबाट चाहिँ बेसार किन्नको लागि आउनुभएको छ। यहाँ निकै मात्रामा हामी देख्न सक्छौँ। हेर्नुहोस्, माया धराने बेसार किन्नको लागि यसरी चाहिँ उहाँहरू काठमाडौँ धुलीखेलबाट आउनुभएको छ, हामी यहाँ देख्न सक्छौँ।
अब यहाँको पनि लिएर हामी चाहिँ प्रयोग गरी हेरौँ भनेर काउन्टर।
कस्तो लाग्छ त धरानमा आउनु भएको छ, कस्तो पाउनुभयो यहाँले अनुभव?
ए रमाइलो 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 लागेको छ हजुर, रमाइलो लागेको छ।
रमाइलो लागिरहेछ।
हजुर हजुर।
हाम्रो मेयर साहबसँग नै भेट भयो यहाँको?
अब भेटको लागि समय लिइरहेको छु, यसपछि भेट्ने।
पछि भेट्ने होइन?
हजुर हजुर।
कस्तो लाग्छ उहाँ चाहिँ तपाईँहरूलाई चाहिँ?
हामी चाहिँ खास गरी उहाँबाट चाहिँ प्रेरणा लिएर हामीले पनि खानेपानीमा त्यहाँ धुलिखेलमा काम गर्दैछौँ। हामी खानेपानी धुलिखेल खानेपानीको टिम हो। अनि मेयर साहेबसँग अझ पनि हामी केही कुराहरू सिकेर जाने इच्छा उहाँहरूको चाहिँ अब टिभीमा देखेर आयो हामीले उहाँको चाहिँ कार्य होइन।
म पनि गरिदिन्छु।
अनि एकपल्ट चाहिँ हामी चाहिँ यो प्रत्यक्ष भेटेर उहाँको चाहिँ योगदानको बारेमा जानकारी लिएर हामीले पनि सके उहाँको अनुसरण गर्दै धुलिखेलवासीले पनि त्यही हिसाबले चाहिँ हामी चाहिँ पानी चाहिँ खुवाउने हिसाबले चाहिँ हामी सबै खानेपानीको
लाइन लाइन
सबैजना ए तपाईँहरू खानेपानीको टिम हुनुहुन्छ, धुलिखेल खानेपानी।
टिम हो। हजुर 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 हजुर
धुलिखेल खानेपानी भनेपछि धुलिखेलमा पनि पानीको कतिको समस्या तपाईँहरूको?
हजुर। पानी त अब हाम्रो त अब समस्या त अलिकति पहिला त पर्याप्त मात्रामा थियो पानी, अहिले किनभने बजारको घनत्व बढ्दै गयो होइन, जताततै पनि अब गाउँतिर चाहिँ शून्य हुने, बजारतिर चाहिँ घनत्व बढ्ने हुँदाखेरि अहिले हाम्रो 30 वर्ष अगाडिको प्रोजेक्ट हो त्यो पानी।
हो।
हाम्रो धुलिखेलमा चाहिँ नेपालको पहिला उपभोक्ता समिति हो, त्यो जर्मन सरकारको सहयोगबाट नेपाल सरकारले बनाएको।
ए
अहिले हामी त्यसैबाट चलाइरहेको छौँ, तर हामीलाई पर्याप्त पानी थिएन। हामीले बोरिङहरू थपिरहेका छौँ, अझ बोरिङहरू थप्ने चाहिँ हाम्रो चाहिँ उसमा छौँ। अनि अब
भनेपछि यहाँ धरानमा चाहिँ मेयर साहबले पानी खुवाएको देखिसकेपछि तपाईँहरू चाहिँ उहाँको प्रेरणाले कसरी के गर्दा हामीले पनि गर्न सकिन्छ भन्ने।
बास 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 हजुर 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 हजुर।
हो,
अब हाम्रो पनि त्यहाँ वन जङ्गलहरू थुप्रो छ होइन, वन जङ्गल र पानीको स्रोतहरू छँदैछ, त्यसलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ यो कुरा चाहिँ हामी मेयर साहेबबाट चाहिँ सिकेर जानको लागि चाहिँ मेयर साहेबलाई टाइम लिएर भेट्नको लागि आइरहेको छ।
हजुर, सिकेर जानु। ओके, हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ, हातमा माया धराने बेसार बोक्नु भएको छ होइन, धुलिखेलबाटै तपाईँ पनि हुनुहुन्छ,
हजुर हजुर।
म धुलिखेल खानेपानीको सचिव श्याम दर्शन गणेश।
कस्तो लागिरहेको छ तपाईँलाई त? हजुर हजुर,
म पनि यही भ्रमणमै यही 16 जनाको टिम हामी चाहिँ धरान घुम्न आएको छौँ। हिजो हामी चतरामा बस्यौँ।
हजुर हजुर,
अनि आज स्पेसल हर्क साम्पाङजीलाई भेट्छु भनेर टाइम लिएर आज मेयर साहबजीलाई चाहिँ भेट्छु भनेर आज 9:30 बजे टाइम लिएको छ। उहाँलाई भेटेर हामी चाहिँ लाखसारी गर्छौँ र उहाँले गरेको योगदानहरू चाहिँ आज दिनभरि धरानमा घुम्छौँ, उहाँले बनाएको स्तूपाहरू हेर्छौँ।
हजुर हजुर,
त्यस्तै प्रेरणा हामी काभ्रेमा पनि दिन चाहन्छौँ र सबैलाई यही मेरो वर्ष दिन चाहन्छु। धन्यवाद।
जस्तै तपाईँले आज माया धराने बेसार पनि लानु भएको छ होइन, यो धरानको उत्पादन हो, कतिको यसमा चाहिँ तपाईँहरूलाई खुसी हुनुहुन्छ?
यस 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 यस
एउटा नेपालमै आफ्नै स्वदेशमै उत्पादन भएको चिज तपाईँले लाँदै हुनुहुन्छ, आज धरानबाट तपाईँले धुलिखेल लाँदै हुनुहुन्छ।
यो त हाम्रो शान हो नि, यो त यो नेपालीको शान हो। यो म भन्न चाहन्छु धुलिखेल यसरी नै सबैले आफ्नो आफ्नो ठाउँमा चाहिँ जे जे प्रोडक्सन हुन्छ आफैले बनाएर चाहिँ आफै युज गर्दाखेरि बाहिरको सामान चाहिँ हामी ल्याउनु नपर्।
मकै
यो उहाँलाई त म एकदम नै उहाँको विचारलाई चाहिँ म एकदम नै सम्मान गर्न चाहन्छु।
के छ?
त्यही भएर यो सबैले कसैकोमा यार्चागुम्बा होला, कतै टिमुर होला, कतै कतै चाहिँ त्यो के भन्छ तराईतिर पहाडतिरको सबै सामानहरू चाहिँ स्थानीय उत्पादनलाई चाहिँ प्रेरणा दिने भएकोले उहाँलाई एकदम नै म धन्यवाद दिन चाहन्छु।
हो हो हो। कतिपयले त भन्छ मेयर साहबसँग चाहिँ, हाम्रो धरानको मेयर साहबसँग चाहिँ भिजनै छैन, जनतालाई चाहिँ अल्मलाइले रहेको छ होइन, ढुङ्गा मुढा मात्रै बोक्छ भन्नुहुन्छ नि। यो विषयमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ त?
धन्यवाद हजुर। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने उहाँले मैले एउटा युट्युबमा हेरेको थिएँ, उहाँको 4 घन्टा चाहिँ 4 दिन चाहिँ श्रमदानै गर्नुपर्छ भनेर हो। काम गरे पो माम पाउँछ, कामै नगरे। म पनि सानोमा पढ्दाखेरि कबाट चाहिँ कमाउनु, खबाट खाना खानु, खर्च गर्नु भन्थ्यो, गबाट चाहिँ गडबड नगर्नु, गहना बनाउनु भनेर मैले पढाएको थिएँ।
हो हो हो।
यो कुरालाई चाहिँ मैले अब फेरि निस्किएको जस्तो लाग्छ क्या।
हजुर।
उहाँले श्रम गरेर खानुपर्छ भन्ने भाषालाई चाहिँ उहाँलाई चाहिँ म स्याल्युट गर्नु चाहन्छु।
भनेपछि आज जो हामीले होइन नेपालमा यसरी उत्पादन गरिराखेको सामानलाई चाहिँ हामीले प्रयोग आफ्नै तरिकाले प्रयोग गर्दाखेरि हाम्रो चुलामा बाल्दाखेरि कति गर्व हुन्छ हामीलाई होइन?
Yes sir, yes yes हो सर।
होइन, आफ्नै उत्पादन। हजुर, यहाँको शुभ नाम पनि भनिदिनु।
म श्याम दर्शन गणेजु, धुलीखेल, वडा नम्बर 7।
तपाईँको शुभ नाम?
मेरो कृष्णभूषण फौजु, म चाहिँ धुलिखेल खानेपानी समितिको अध्यक्ष। अब अघि हजुरले प्रश्न गर्नुभएको हाम्रो सचिवले चाहिँ अलिकति छुटाउनु भयो, उहाँको भिजन छैन भन्ने होइन, उहाँको भिजन छ।
हो।
उहाँको भिजनबाट प्रभावित भएर हामी पनि उहाँको भिजनसँग चल्न सक्छौँ कि हामी त्यही आइडिया लिनुको लागि उहाँलाई चाहिँ हामी भेटघाट गर्न आएको हो है।
पक्कै पनि, किनभने मान्छेले त
एकदम एकदम भिजन छ।
ल महानुभाव, अहिले धुलीखेलबाट, काठमाडौं धुलीखेलबाट वार्ड नम्बर 7बाट आउनुभएको छ। अनि मेयर साम्पाङसँग चाहिँ केही आइडिया लिउँ भन्ने हिसाबले चाहिँ उहाँ आउनुभएको छ। उहाँको टिम 17 जना भन्ने कुरो छ। पक्कै पनि खुसीको कुरा हो। धरानमा अहिले हाम्रो मेयर हर्क साम्पाङको भिजन जताततै तीव्र गतिमा सफल भइरहेको अवस्थामा यहाँनिर काठमाडौँबाट पनि यहाँनिर आउनुभएको छ। उहाँबाट आइडिया लिनको लागि के कस्तो गर्दा राम्रो हुन्छ भन्ने सल्लाह लिनको लागि आउनुभएको छ। उहाँहरूको टिम असाध्यै राम्रो छ, खुसीको कुरा हो।
हो
यहाँहरूलाई निम्तो छ, आउनु।
हो हो। अहिले पुरा झिलिमिली भएको छ होइन? हुन्छ।
हजुर, धेरै कुरा
नाम।
प्योर बेसार।
हामी आफै पनि प्रयोग गर्छौँ हो, हाम्रो धुलिखेलमा पनि हुन्छ, त्यही हो, त्यही हो। भाइ
यो प्रोडक्ट चाहिँ धरानबाट भर्खर लन्चिङ भएको छ,
बिल पर्दैन, हामीले त्यही काट्छ, त्यही राख्छ।
धराने बेसार, माया धराने बेसार खरिद गर्नको लागि जुन यो स्टलमा आइराख्नु भएको छ।
दर्शक महानुभावहरू, अहिले चाहिँ काठमाडौँबाट चाहिँ बेसार किन्नको लागि आउनुभएको छ। यहाँ निकै मात्रामा हामी देख्न सक्छौँ। हेर्नुहोस्, माया धराने बेसार किन्नको लागि यसरी चाहिँ उहाँहरू काठमाडौँ धुलीखेलबाट आउनुभएको छ। हामी यहाँ देख्न सक्छौँ।
अब यहाँको पनि लिएर हामी चाहिँ प्रयोग गरी हेरौँ भनेर पाउँदा ए रमाइलो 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 लागेको छ हजुर, रमाइलो लागेको छ।
कस्तो लाग्छ त धरानमा आउनु भएको छ, कस्तो पाउनुभयो यहाँले अनुभव? रमाइलो लागिरहेछ।
हजुर हजुर।
अरू मेयर साहबसँग नै भेट भयो यहाँको?
अब भेटको लागि समय लिइरहेको छु, यसपछि भेट हुन्छ।
पछि भेट्ने होइन?
हजुर हजुर।
कस्तो लाग्छ उहाँ चाहिँ तपाईँहरूलाई चाहिँ?
हामी चाहिँ खास गरी उहाँबाट चाहिँ प्रेरणा लिएर हामीले पनि खानेपानीमा त्यहाँ धुलिखेलमा काम गर्दैछौँ। हामी खानेपानी धुलिखेल खानेपानीको टिम हो। अनि मेयर साहेबसँग अझ पनि हामी केही कुराहरू सिकेर जाने इच्छा उहाँहरूको चाहिँ अब टिभीमा देखेर आयो हामीले उहाँको चाहिँ कार्य होइन, अनि एक कुरा चाहिँ हामी चाहिँ प्रत्यक्ष भेटेर उहाँको चाहिँ योगदानको बारेमा जानकारी लिएर हामीले पनि सके उहाँको अनुसरण गर्दै धुलिखेलवासीलाई पनि त्यही हिसाबले चाहिँ हामी चाहिँ पानी चाहिँ खुवाउने हिसाबले चाहिँ हामी सबै खानेपानीको
लाइन
सबैजना तपाईँहरू खानेपानीको टिम हुनुहुन्छ, धुलिखेल खानेपानी।
टिम हो। हजुर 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 हजुर।
भनेपछि धुलिखेलमा पनि पानीको कतिको समस्या तपाईँहरूको?
पानी त अब हाम्रो त अब समस्या त अलिकति पहिला त पर्याप्त मात्रामा थियो पानी, अहिले किनभने बजारको घनत्व बढ्दै गयो होइन, जताततै पनि अब गाउँतिर चाहिँ शून्य हुने, बजारतिर चाहिँ घनत्व बढ्ने हुँदाखेरि अहिले हाम्रो 30 वर्ष अगाडिको प्रोजेक्ट हो त्यो पानी।
हो।
हाम्रो धुलिखेलमा चाहिँ नेपालको पहिला उपभोक्ता समिति हो, त्यो जर्मन सरकारको सहयोगबाट नेपाल सरकारले बनाएको।
ए
अहिले हामी त्यसैबाट चलाइरहेको छौँ, तर हामीलाई पर्याप्त पानी थिएन। हामीले बोरिङहरू थपिरहेका छौँ, अझ बोरिङहरू थप्ने चाहिँ हाम्रो चाहिँ उसमा छौँ। अनि अब
भनेपछि यहाँ धरानमा चाहिँ मेयर साहबले पानी खुवाएको देखिसकेपछि तपाईँहरू चाहिँ उहाँको प्रेरणाले कसरी के गर्दा हामीले पनि गर्न सकिन्छ भन्ने।
बास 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 हजुर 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 हजुर।
हो,
अब हाम्रो पनि त्यहाँ वन जङ्गलहरू थुप्रो छ होइन, वन जङ्गलहरूमा पानीको स्रोतहरू छँदैछ, त्यसलाई कसरी प्रयोगमा ल्याउन सकिन्छ यो कुरा चाहिँ हामी मेयर साहबबाट चाहिँ सिकेर जानको लागि चाहिँ मेयर साहबलाई टाइम लिएर भेट्नको लागि आइरहेको छ।
हजुर, सिकेर जानु। ओके, हाम्रो यहाँ दाइ पनि हुनुहुन्छ, हातमा माया धराने बेसार बोक्नु भएको छ होइन, धुलिखेलबाटै तपाईँ पनि हुनुहुन्छ,
हजुर हजुर।
म धुलिखेल खानेपानीको सचिव श्याम दर्शन गणेशु।
कस्तो लागिरहेको छ तपाईँलाई त? हजुर हजुर,
म पनि यही भ्रमणमै यही 16 जनाको टिम हामी चाहिँ धरान घुम्न आएको छौँ। हिजो हामी जत्रामा बस्यौँ अनि आज स्पेसल हर्क साम्पाङजीलाई भेट्छु भनेर टाइम लिएर आज मेयर साहबजीलाई चाहिँ भेट्छु भनेर आज 9:30 बजे टाइम दिनुभएको छ।
हजुर हजुर,
उहाँलाई भेटेर हामी चाहिँ लापचारी गर्छौँ र उहाँले गरेको योगदानहरू चाहिँ आज दिनभरि धरानमा घुम्छौँ, उहाँले बनाएको स्तूपाहरू हेर्छौँ।
हजुर हजुर,
त्यस्तै प्रेरणा हामी काभ्रेमा पनि दिन चाहन्छौँ र सबैलाई यही मेरो वर्ष दिन चाहन्छु। धन्यवाद।
जस्तै तपाईँले आज माया धराने बेसार पनि लानु भएको छ होइन, यो धरानको उत्पादन हो, कतिको यसमा चाहिँ तपाईँहरूलाई खुसी हुनुहुन्छ?
Yes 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 sir, yes yes yes.
एउटा नेपालमै आफ्नै स्वदेशमै उत्पादन भएको चिज तपाईँले लाँदै हुनुहुन्छ, आज धरानबाट तपाईँले धुलिखेल लाँदै हुनुहुन्छ।
यो त हाम्रो शान हो नि, यो त यो नेपालीको शान हो। यो म भन्न चाहन्छु धुलिखेल यसरी नै सबैले आफ्नो आफ्नो ठाउँमा चाहिँ जे जे प्रोडक्सन हुन्छ सबैले बनाएर चाहिँ आफै युज गर्दाखेरि बाहिरको सामान चाहिँ हामी ल्याउनु नपर्।
मकै
यो उहाँलाई त म एकदम नै उहाँको विचारलाई चाहिँ म एकदम नै सम्मान गर्न चाहन्छु।
के छ?
त्यही भएर यो सबैले कसैकोमा यार्चागुम्बा होला, कतै टिमुर होला, कतै कतै चाहिँ त्यो के भन्छ तराईतिर पहाडतिरको सबै सामानहरू चाहिँ स्थानीय उत्पादनलाई चाहिँ प्रेरणा दिनु भएकोले उहाँलाई एकदम नै म धन्यवाद दिन चाहन्छु।
हो हो हो। कतिपयले त भन्छ मेयर साहबसँग चाहिँ हाम्रो धरानको मेयर साहबसँग चाहिँ भिजनै छैन, जनतालाई चाहिँ अलमलाइले रहेको छ होइन, ढुङ्गा मुढा मात्रै बोक्छ भन्नुहुन्छ नि, यो विषयमा चाहिँ तपाईँलाई चाहिँ कस्तो लाग्छ दाइ?
धन्यवाद हजुर। यो विषयमा चाहिँ म के भन्न चाहन्छु भने उहाँले मैले एउटा युट्युबमा हेरेको थिएँ, उहाँको 4 घन्टा चाहिँ 4 दिन चाहिँ श्रमदानै गर्नुपर्छ भनेर हो। काम गरे पो माम पाउँछ अरे, कामै नगरे। म पनि सानोमा पढ्दाखेरि कबाट चाहिँ कमाउनु, खबाट खाना खानु, खर्च गर्नु भन्थ्यो, गबाट चाहिँ गडबड नगर्नु, गहना बनाउनु भनेर मैले पढाएको थिएँ। यो कुरालाई चाहिँ मैले अब फेरि निस्केको जस्तो लाग्छ क्या।
हजुर।
उहाँले श्रम गरेर खानुपर्छ भन्ने भाषालाई चाहिँ उहाँलाई चाहिँ म स्याल्युट गर्नु चाहन्छु।
भनेपछि आज जो हामीले होइन नेपालमा यसरी उत्पादन गरिराखेको सामानलाई चाहिँ हामीले प्रयोग आफ्नै तरिकाले प्रयोग गर्दाखेरि हाम्रो चुल्हामा बाल्दाखेरि कति गर्व हुन्छ हामीलाई होइन, होइन आफ्नै उत्पादन।
Yes sir, yes yes हो सर।
हजुर, यहाँको शुभ नाम पनि भनिदिनुहोस्।
म श्याम दर्शन गणेजु, धुलिखेल, वडा नम्बर 7।
तपाईँको शुभ नाम?
मेरो कृष्णभूषण फौजु, म चाहिँ धुलिखेल खानेपानी उपभोक्ता समितिको अध्यक्ष। अब अघि हजुरले प्रश्न गर्नुभएको हाम्रो सचिवले चाहिँ अलिकति छुटाउनु भयो, उहाँको भिजन छैन भन्ने होइन, उहाँको भिजन छ।
हो,
उहाँको भिजनबाट प्रभावित भएर हामी पनि उहाँको भिजनसँग चल्न सक्छौँ कि हामी त्यही आइडिया लिनुको लागि उहाँलाई चाहिँ हामी भेटघाट गर्न आएको हो है।
पक्कै पनि, किनभने मान्छेले त
एकदम एकदम भिजन छ।
ल महानुभाव, अहिले धुलीखेलबाट, काठमाडौं धुलीखेलबाट वार्ड नम्बर 7बाट आउनुभएको छ। अनि मेयर साम्पाङसँग चाहिँ केही आइडिया लिउँ भन्ने हिसाबले चाहिँ उहाँ आउनुभएको छ। उहाँको टिम 17 जना भन्ने कुरो छ। पक्कै पनि खुसीको कुरा हो। धरानमा अहिले हाम्रो मेयर हर्क साम्पाङको भिजन जताततै तीव्र गतिमा सफल भइरहेको अवस्थामा यहाँनिर काठमाडौँबाट पनि यहाँनिर आउनुभएको छ। उहाँबाट आइडिया लिनको लागि के कस्तो गर्दा राम्रो हुन्छ भन्ने सल्लाह लिनको लागि आउनुभएको छ। उहाँहरूको टिम असाध्यै राम्रो छ, खुसीको कुरा हो।
हो
यहाँहरूलाई निम्तो छ, आउनु।
हो हो, अहिले पुरा झिलिमिली भएको छ होइन।
होइन।
खुसी छ मलाई।
हुन्छ।
हजुर, धेरै कुरा धेरै।
नाम।
उहाँ।